अन्डा खान्छ अन्डै। साला किस ड्राइभर ए जे जस्तो टिसमा आनन्द यहाँ एकछिन बस्नु यसलाई रिसाइ यता आउनु, ढोकामा आउनु। नेता भनेको बालेन हो है केटीहरूलाई नयाँ कपडा। हेलो साथीहरू, अहिले हामी दुबईमा छौँ साथीहरू। अनि अहिले चाहिँ फेरि कपाल लाम लाम भयो साथीहरू यार। 15-20 दिनमा कपाल लाम हुन्छ, के गर्ने यार, यस्तो भइसक्यो कपाल है। कपाल काटौँ कि भनेर आँटेको साथीहरू। अहिले बिहानको लगभग 7 बजेको, 7 बज्न लागेको छ, 6:30 भयो होला होइन। यो टी सर्ट चाहिँ सेराको टी सर्ट हो है साथीहरू, सेक्युरिटीको टी सर्ट। साथीहरू यस्तो यस्तो गरेर हिँड्नुपर्छ यहाँबाटै चेपचेपबाट। बिहान त त्यति गर्मी छैन, हल्का फुल्का नर्मलै छ। आज बिहान रनिङ जान्छु भन्थ्यो, रनिङ पनि जाने भ्याएन, अल्छी लाग्यो रनिङ गर्न पनि। ए जे जस्तो टी सर्ट लाएर गइरहेको छ ऊ हप्सीले, साथीहरू नै हो होइन, ऊ पनि सेक्युरिटी नै हो, ऊ चाहिँ रनिङ गरेर आएको छ भर्खरै साथीहरू। म त फेरि अब यस्तो नि साथीहरू उठ्न पाएको छैन, कतिखेर झ्याप झ्याप भ्लग हान्दै हिँड्छु फेरि म त। ए यहाँ मान्छेहरू बसिसके ड्युटी जानु लागि यहाँहरू यस्तो छ, के गर्नु। कपाल काट्नु चाहिँ काहीँ 5 रुपियाँ काहीँ 10 रुपियाँ है। यता पनि काट्ने ठाउँ थियो, त्यता त गइनँ म, अलि यता जानुपर्ने हुन्छ। सबै वर्करहरू पुरा हेर्नु यहाँ गाडीको वेटिङ बसिरहेको छ है। एक चाय दियो त, मस्तवाला दियो त, मस्तवाला चिया खानु लागि। Thank you. उता है, उता देखा पैसा एक कप चायका यताबाट चिया लिने, उता पैसा दिने, जस्तो सिस्टम साथीहरू। यहाँ त कुर्सी उर्सी सबै निकालेर राखेको छ यार, कहाँ बसेर खाने त चिया मैले। आहा, बिहान चिया खानु मजा अर्को छ साथीहरू। यहाँ फाल्नुपर्ने हुन्छ साथीहरू यसरी। ल साथीहरू कपाल पनि काट्यो है, 10 दिरामको, नेपाली लगभग 350 कपाल काट्यो। लास्ट टाइम महँगो छ कपाल काटेको चाहिँ यहाँ। यिनीहरूले कपाल चाहिँ होइन तपाईँको कति भने म्याक्सिमम् 10 मिनट, 10 मिनटमा 8 मिनटमा लगभग कपाल काटिसक्छ यिनीहरूले, यति छिटो कपाल काट्छ यार। जाउँ न हो ड्राइभर दाई स्टेरिङ घुमाउँदै, दुई दिनको जिन्दगीमा पिरती लगाउँदै, चियर बागड। साथीहरू हिजोको बासी भात हो यो चाहिँ, अन्डा बनाएको होइन, यस्तो छ साथीहरू। दाइ थोडा मैले मेरो भात खाएको भिडियो खिचिदिनुहुन्छ भात खाएको, यता आउनु, ढोकामा आउनु, आउनु साथीहरू। अब चाहिँ म यो खाना खान्छु होइन। यो चाहिँ हिजोको भात हो, अनि तरकारी नि हिजोको, अनि अन्डा चाहिँ अहिले बनाएको है। यस्तो चाहिँ यो खानुपर्ने हुन्छ। लास्ट भोक लाग्छ यार। दाइ म ढोकामा चाहिँ खाइन्छु यार, लास्टै भोक लाग्यो। भित्र रुममा के स्मेल जस्तो आयो कि। ल साथीहरू म त झ्याम झ्याम खानुपर्ने चाहिँ ढोकामा अलिक त्यो के अरे रुमभित्र हल्का स्मेल आयो, त्यही भएर साथीहरू। मेरो क्यामेराम्यान चाहिँ दाइ हुनुहुन्छ है उहाँ। अन्डा खान्छ अन्डै। बब्बाल। ओ my God, कसम के यस्तो मजा आयो भात खाँदाखेरि, सक्यो मिठो हुन्छ खाना मेहनतको। ए जिन्दगी गरेटमा। ओहो काम त अलिअलि लागेको छ। अब म चाहिँ मासु लिन जानुपर्ने हुन्छ बङ्गुको पोर्कै पोर्क एक महिना भयो नखाएको। हेलो साथीभाइहरू, अहिले चाहिँ म होइन यसो निक्लिसकेँ। कहाँ निक्लेको भने म हल्का फुल्का यसो मासु लिनु पर्ने भयो, पोर्क खान मन लाग्यो होइन, यसो मार्केटतिर जाँदैछ पोर्क लिनलाई साथीहरू। छाता नओढी हिँड्न सकिँदैन। जुत्ता चाहिँ मैले पुरानो लगाएर आएको साथीहरू, त्यही मैले अस्ति 30 दिराममा लिएको जुत्ता हो, तर धेरै सस्तो जुत्ता चाहिँ राम्रो नहुँदैछ। यहाँबाट गइसक्यो भने त यस्तोबाट केही चल्याङ चल्याङ गइसक्यो साइडबाट। पोर्क खान नि धेरै सङ्घर्ष गर्नुपर्छ यार, 10 मिनट हिँड्नुपर्छ घाममा, अनि मात्र खान पाइन्छ। यो पोर्क चाहिँ मैले बेलुकाको लागि बनाउनु लागि हो कि अहिले होइन, अहिले चाहिँ खानासाना खाएर आइसकेँ होइन। यो साथीहरू पसिना आइसक्यो मलाई धेरै एकछिन हिँड्ने बित्तिकै। ए तल भागो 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 गरममा। तर जुत्ता चाहिँ फाटेको, जुत्ताले चाहिँ धोका दिन्छ जस्तो लाग्छ मलाई, धोका धोका। तातो तातो भात खाएर आयो क्या, पसिना त लास्टै आयो त मेरो त यार। यसरी पसिना त आउँदैन थियो मेरो। हामी तिनजना छौँ होइन, तिनजना सँगै खान्छौँ। दुईजना ड्युटी गएको छ, एउटा चाहिँ खाँदैन। अनि एउटा भाइले चाहिँ लास्ट टाइम मनपर्छ, उसले चाहिँ अब दाइ धेरै भयो नखाएको, यसो 15-20 रुपियाँको ल्याउनु भनेको थियो कि, अनि म चाहिँ लिन आएको, बनाएर राखिदिनुपर्छ। अनि त्यही भएर, किनकि उनीहरू ड्युटीबाट टाइट भएर आउँछ नि धेरै, 7 बजे 6:30 7 बजीतिर आइपुग्छ। अनि खानासाना रेडी गरेर बनाएर राखिदियो भने चाहिँ होइन उनीहरू खुसी हुन्छ कि। साथीहरू म चाहिँ फाइनली मार्केटमा आइपुगिसकेँ होइन। यहाँ एकछिन बस्नु पऱ्यो, यस्तो चिसो छ यार, आनन्द चिसो चलिरहेको छ कि, बाहिरबाट आउँदा त कति आनन्द स्वर्गमा आए जस्तो क्या। यसो गर्नु होला है त, भनिरहनु नपरोस्।
यस्तो हुन्छ है पोर्क यहाँको, यस्तै यसरी राखेको हुन्छ होइन। यहाँबाट हामीले छान्नुपर्ने हुन्छ। यो 18 रुपियाँको रहेछ। यो चाहिँ 18 रुपियाँ लानु पर्ला जस्तो। ल मैले साथीहरू, मैले चाहिँ यो पोर्क लगभग 18 दिरामको लिएँ, 18 दिराम यस्तो छ है। अब हल्का यसो चिसो खानु पऱ्यो, लास्टै गर्मी हो कि। यहाँ जुस खोज्नुपर्ने हुन्छ, जुस कहाँ छ हेर्नुपर्ने हुन्छ साथीहरू। लस्सी खाउँ यार है, लस्सी खानु ठिक हुन्छ। ल साथीहरू, मैले चाहिँ लगभग 20 रुपियाँको 20 दिरामको सामान लिएँ है। अब चस्मा लाउनु पर्ने हुन्छ यसरी, के गर्नु, छाता ओढ्नु पर्ने हुन्छ। हामी आउने मार्केटै हो हेर्नुहोस्, गाह्रो छ हो गाह्रो। अब टक्क लाएर फ्राई गरेर झ्याम झ्याम बजाउनु पर्छ साथीहरू। यसरी बन्द गऱ्यो, बसेर खाने ठाउँ भेट्ने कि मैले। शीतल छ क्या त्यहाँ, रुखहरू पनि छ। यसलाई चाहिँ अगाडि राखिदिउँ टक्क लाएर। कसो गाडी हो फेरि, गाडी लिएर जाला फेरि यार। यो चाहिँ दुध हो है, दुधको यो लस्सी जस्तै हो कि, जस्तै यहाँ दुध जस्तो हुन्छ है। यसको चाहिँ 2 दिराम लिँदो रहेछ अहिले यार। पहिला त 1 दिराममा पाउँथ्यो, अलिक धेरै सामानहरू बढाएको छ क्या यहाँ। म रनिङ गरेँ पहिला, रनिङ गरेर आउने ठाउँ त्यहाँ पर है साथी, त्यहाँबाट यता आउने, यहाँ रेस्ट गर्छु। यहाँ चाहिँ बिहान यहाँ चाहिँ बिहान चाहिँ त्यति घाम हुन्न होइन। अब हामीले यसलाई खाएपछि जहाँ पाए त्यहीँ फाल्नुहुन्न, स्वच्छ हराभरा इन्भाइरोमेन्ट बनाउनुपर्छ है। त्यही भएर यहाँ डस्टबिन छ, डस्टबिन फाल है साथीहरू। मानव भएको मानवताको कर्तव्य गरौँ, के भन्छ मलाई भन्न आउँदैन है। डस्टबिनमा टक्क फाल्नुपर्छ अरे। हाम्रो नेपालमा नि यस्तै सिस्टम हुनुपर्छ के, टक्क फाल्ने होइन, जहाँ पाए त्यहीँ खाएर फाल्ने, अनि के भन्छ उ गर्ने, के अरे उ गर्ने, जहाँ पाए त्यहीँ आची गर्ने। हुन त बालेन सर आउनु भएको छ अहिले, अब काठमाडौँ राम्रो बनाउनु भएको छ, यस्तै दुबई जस्तो राम्रो बनाउनु पर्छ के। वाह यार दामी गाडी छ यार, यो त हाम्रो हो क्या यार, यो त मलाई मनपर्ने गाडी हो साथीहरू हेर्नुहोस् त, पुरा यो त क्याम्पिङ गर्ने जस्तो गाडी छ के। जिप मलाई मनपर्ने जिप हो यो चाहिँ। मेरो कलर पनि फेभरेट कलर हो। मेरो बाइक पनि पहिला स्प्लेन्डर थियो, यस्तै रातो कलर थियो होइन। यो गाडी दामी रहेछ मलाई यार, के गर्नु साला किस्मत। यो पुरै डस्टबिन हो हेर्नु, यहाँ यस्तो ठुल्ठुलो डस्टबिन हुन्छ यहाँ, यहाँभित्र फोहोर फाल्ने हो। यो के अरे कार्टुन्सको अलग्गै हुन्छ, प्लास्टिकको अलग्गै हुन्छ होइन, क्यान्सको अलग्गै हुन्छ, बोतलको अलग्गै हुन्छ साथीहरू। यस्तो छ है। अनि यसलाई रिसाइकल गर्छ पुरै। यो फोहोरलाई फेरि के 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 बनाएर होइन फेरि मार्केटमा ल्याउँछ क्या। यस्तो दामी हुन्छ साथीहरू। सबै भनेको माइन्ड हो क्या, दिमाग हो। सबैभन्दा राम्रो नेता भनेको बालेन हो। बालेन सरले चाहिँ खासै बालेन सरलाई मेरो होइन कि यार, प्रधानमन्त्री बनाउनु पर्ने के यार। प्रधानमन्त्री बनायो भने चाहिँ केही हुन्छ के साथीहरू है। त्यस्तो छ होइन त, क्या सिस्टम छ कि यो तपाईँको। यो चाहिँ यहाँ सबै यो बस्ने, यो रिजेन्सी बस्ने होइन, यो फ्यामिली बस्ने एरिया हो कि। काम गरेर यता आएर यो बिल्डिङहरूमा आएर फ्ल्याट लिएर बस्छ कि। अनि हामी बस्ने चाहिँ क्याम्प हो, हाम्रो चाहिँ क्याम्प हुन्छ होइन। त्यस्तो हो, काम गर्नेहरू वर्करहरू बस्ने छुट्टै हुन्छ, फ्यामिलीहरू बस्ने छुट्टै हुन्छ होइन। अब हामी जस्तो केटाहरू बस्ने छुट्टै हुन्छ, ब्याचलर बस्ने छुट्टै हुन्छ होइन। यो चाहिँ यहाँ अझै फ्यामिलीहरू पनि बस्छ, ब्याचलरहरू पनि बस्छ कि। अनि हामी बस्ने एरिया चाहिँ पुरा केटाहरू बस्ने एरिया हो कि है। केटीहरूलाई एलाउड हुँदैन त्यस्तोमा होइन। केटीहरूको पनि क्याम्प त हुन्छ होइन, तर केटीहरूको चाहिँ अलग्गै छुट्टै हुन्छ कि। त्यस्तो छ है। अब जापानतिर, अब यो के अरे अस्ट्रेलिया होइन, अनि यो युरोप कन्ट्रीतिर चाहिँ यस्तो क्याम्प स्याम्प भन्ने हुन्न होला, उनीहरूको चाहिँ छुट्टै अब आफ्नो आफ्नो सिस्टम हुन्छ नि त। यहाँ चाहिँ त्यस्तो लेबर क्याम्प, वर्करहरू बस्ने होइन, यस्तो ब्याचलरहरू बस्ने छुट्टै हुन्छ क्या। ल साथीहरू, म चाहिँ यहाँ रुममा आइसकेँ होइन, जस्ट रुममा आइपुगिसकेँ। के छ भाइ, तिमी सुतिसक्यौ? भाइ यहाँ एकदम रिल्याक्स थियो क्या उसलाई त। म कहाँ पुगेर चाहिँ मासु लडाइसकेँ उहाँ गएर यार, उसलाई यार पुरा आनन्द रिल्याक्सले चिसोमा आनन्दले सुतिरहेछ।
100 रुपियाँ चाहिँ डेलिभरी चार्ज छ।
100 रुपियाँ डेलिभरी चार्ज,
55 रुपियाँको रेनकोट,
55 रुपियाँको रेनकोट रे, 100 रुपियाँ डेलिभरी चार्ज रे।
100 रुपियाँ डेलिभरी।
ल कस्तो डेलिभरी चार्ज झन् महँगो भयो त यार के। ल साथीहरू है, भिडियो कस्तो लाग्छ के लाग्छ होइन, आजलाई यति गरौँ है, गाह्रो भयो लास्ट यार है त। Bye bye.